यो अलिकति यो बर्खाको टाइम पनि परेकोले गर्दाखेरि हामीले लक्ष्य लिएको भन्दा केही दिन चाहिँ तलमाथि हुनसक्छ। अब हामीले चाहिँ सकभर चाहिँ अलिक छिटो नै सम्पन्न गर्ने हामी प्रयासरत छौँ।
भनेपछि अब कति दिन लाग्छ? डकर्मीको काम त अब 2-3 दिनमा सकिन्छ भन्छ नि।
डकर्मीको काम त खास त्यसमा धेरै छैन, यसमा काठको कामहरू धेरै भएकोले गर्दा सिकर्मीको काम चाहिँ धेरै बढी छ। त्यही भएर चाहिँ अब सिकर्मीको काठमा चाहिँ काममा चाहिँ हाम्रो बुट्टा कोर्ने भयो, अब ठाममा बुट्टा कोर्ने भयो, तपाईँको त्यो निलोको उस तल चाहिँ राख्ने त्यसमा बुट्टा कोर्ने भयो, बुट्टा कोर्ने काम र अनि सबै अक्सर सबै अब तपाईँको यो काठै काठको काम भएकोले गर्दाखेरि काठको काम चाहिँ अलि बढी लाग्ने छ। अब यसमा हामीले लक्ष्य लिएको त चाहिँ यो तपाईँको भदौको 15 गतेतिर सम्पन्न गर्ने हामीले सोच राखेका छौँ। अब त्यो मौसमले साथ दियो भने, अब बाइचान्स मौसमले अलिक तलमाथि अब पानी यसपालि त अलि बर्खा पानी पनि अलिक बढी परिरहेछ। अब त्यसलाई पनि हामी मध्यनजर गरेर अझ हिजो अस्तिको पानीलाई त हामी त्रिपालै राखेर पनि काम टाइममा सम्पन्न गर्ने हामी प्रयासरत छौँ।
अहिलेसम्मको काम हेर्दाखेरि कति प्रतिशत सम्पन्न भयो?
अहिलेको अब हाम्रो यो काम हेर्दाखेरि त अब यसको काम भनेको तपाईँको पार्टीको मात्र कुरा गर्ने हो भने चाहिँ हाम्रो अहिले मेरो विचारमा यसमा चाहिँ तपाईँको हाम्रो लगभग चाहिँ 45% जति काम छ।
अब 2-3 दिनभित्रमा गाह्रोको काम सकिन्छ, त्यसपछि छानाको काम हुन्छ, काठको काम हुन्छ होइन। अब अरू अन्यत्र सिकर्मीहरूले पनि काम गरिरहेको होला नि होइन?
होइन, अहिले उहाँहरूले चाहिँ हाम्रो यहाँ यहीँसँगै हामीले ठाउँ उपलब्ध गर्न नसकेकोले गर्दाखेरि हाम्रो काठको कामहरू चाहिँ सिकर्मीको कारखानामै राखेर हामी काम सुरु गरिरहेका छौँ।
नभए यहीँ गर्नुहुन्थ्यो।
नत्र चाहिँ हामी अब छ भने त हाम्रो यो उपभोक्ता समिति मार्फत गरेको कामलाई चाहिँ हामी सम्बन्धित ठाउँमै नजिकै राखेर हामी गर्ने प्रयास गरेका थियौँ। तर चाहिँ हामी यहाँ जग्गा उपलब्ध नभयो। अहिले यस्तो अलिकति यो मार्केट भएको ठाउँमा चाहिँ ठाउँ पनि अलिकति उपलब्ध गर्न गाह्रो भएर हामी त्यो काठको काम गर्ने मिस्त्रीको कारखानामै राखेर काम गराइराखेका छौँ।
ए
अहिले पनि हाम्रो 3-4 जना मिस्त्रीले हाम्रो काम भटाभट गर्दैछ।
ए भनेपछि निर्धारित समयमा काम सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेछ।
हजुर,
हजुर, अब विशेष गरेर कति लागतमा बन्दै हो यो?
यसको चाहिँ लय चाहिँ हाम्रो यसको लय भनेको हाम्रो टोटल चाहिँ 27,76,608 रुपियाँ 31 पैसा थियो। त्यसमा चाहिँ अब हाम्रो संसद कोषबाट आएको जुन रकम 25 लाख छ, अनि बाँकी 2,76,608 रुपियाँ चाहिँ जनसहभागिता जुटाउनु पर्नेछ हाम्रो टोटल।
ए संसद विकास कोषबाट बन्दैछ यो।
हजुर,
ए अब ऐतिहासिक मठ मन्दिरहरू पनि संसद विकास कोषबाट बनिरहेको छ होइन?
हाम्रो क्षेत्र नम्बर 1 का सांसदज्यू प्रेम सुवालज्यूको संसद कोषबाट चाहिँ आएको।
ए ए अनि स्थानीय समुदायको पनि लाखौँ रुपियाँ सहयोग भयो है।
अब यहाँ त अब तपाईँहरू यहाँ हामीले चाहिँ अब यहाँ आह्वान गर्नुहोस्, हामी टोलवासी सबैले चाहिँ भोलि पर्सि छाना छाउने बेलामा यहाँ आवश्यक पर्ने बेलामा टोलवासीहरू सबैले हामी सहयोग गर्छु भनेर हामीले आश्वासन पाइरहेका छौँ।
ए आर्थिक रूपमा पनि सहयोग भयो, अब जनश्रमदान पनि हुँदैछ।
आर्थिक त हामीले अहिलेसम्म उठाएको छैनौँ, खालि जनसमाधान चाहिँ गर्छु भनेर चाहिँ हामीलाई चाहिँ भावनात्मक रूपमा चाहिँ पोजिटिभ रूपको आइरहेको छ।
अघि भन्नुभयो भने 25 लाख रुपियाँ संसद विकास कोषबाट भयो होइन, 2 लाख चाहन्छन् चाहिँ जनश्रमदानबाट हुन्छ।
हजुर, त्यो हजुर, हामी त्यो जनसञ्चार सहभागिता जुटाउनु पर्नेछ यसमा।
ए
अब हामी चाहिँ यो भोलि अहिले यो मेन मिस्त्रीहरूको काममा काठको काममा त्यो गर्न सकिँदैनौँ। हामी भोलि यता चाहिँ तपाईँको खाना छाउने बेलामा अरू अरू काममा चाहिँ हामी त्यो जनसमाधान चाहिँ हामी त्यतिखेर जुटाउने प्रयास गर्छौँ।
ए भनेपछि आवश्यक परेमा समुदायबाट नै सहयोग जुटाउने हिसाबमा अहिले चाहिँ प्राविधिकहरूले गर्ने काम चाहिँ गरिरहनु भएको छ।
हजुर,
यो पहिला यो भक्त्यापाती भनेर चाहिँ नामै बदनाम गरियो होइन।
व्यस्त भयो। अब भयो के भनेपछि यहाँ पहिला चाहिँ अब यो पाती थियो होइन, लान्चापल्ली भन्ने पाती थियो। अब यो संजोगवश भनौँ, अब पहिला चाहिँ यहाँ धेरै साँढेहरू ढपाएर ल्याउनुहुन्छ, अनि त्यो साँढे ढपाएर ल्याउँदा त्यो यहाँ चाहिँ त्यो साँढे त्यो ठाल त्यो निल ठाममा बाँध्ने गर्दो रहेछ। अनि त्यो ठुल्ठुलो साँढेहरू यताउता चल्दाखेरि त्यो बिस्तारै त्यो चाहिँ अलिअलि गर्दै जीर्ण गर्दै त्यो भड्किन थाल्यो। अनि त्यस्तो भड्किन थालेपछि अब हाम्रो यो गाडीका स्टाफहरू, हाम्रो ड्राइभर भाइहरू दाजुभाइहरू भयो, अनि त्यसका स्टाफ साथीभाइहरूले चाहिँ अब अलिकति भट्काइरहेको देख्यो, त्यो भट्किएको भट्किएको भन्यो, अनि बिस्तारै चाहिँ भट्किएको यसको नामै अपभ्रंश भएर गयो, भट्केपाटी हुन गयो,
सुरुमा पाल परेको थियो, त्यो भएर चाहिँ भोगाम फल्चा भनियो, त्यसपछि भड्किन थाल्यो, त्यसपछि भड्कियापाती भन्न थाल्यो, यहाँको नाम नै अपभ्रंश भयो होइन।
अपभ्रंश भयो। अब चाहिँ हामी त्यसैलाई पुनर्जीवित गर्ने हामी प्रयास गर्छौँ, किनभनेपछि यो लाङ्चा फल्चाको हामीले यहाँ बोर्ड पनि राखिसकेका छौँ। अब यो पार्टी बनिसकेपछि पक्कै पनि हामी यो भट्केपाटी भन्ला भन्ने हामीले विश्वास लिएका छैनौँ। अब चाहिँ पुरा फेरि हाम्रो पुरानो नाममा चाहिँ हामी फर्किनेछौँ।
यो ऐतिहासिक पाती पनि भनिन्छ, कुन कति वर्षमा अथवा कसले बनाएको रहेछ यो भक्तियापाती अथवा यो लाँचा फल्चा?
यो विषयमा त अब हामी हाम्रा बुवा आमाले थाहा हुँदादेखि त्योभन्दा अगाडि नै चाहिँ भएको भनेर कुरा चाहिँ हामीलाई थाहा छ। अब कसले बनाएको, कसको पालामा बनाएको त्यो चाहिँ मसँग चाहिँ जानकारी चाहिँ भएन। यसमा चाहिँ म क्षमा प्रार्थी छु, त्यो जानकारी चाहिँ मसँग भएन।
अब ऐतिहासिक पातीको रूपमा भनिन्छ, जहाँ पाती छ त्यहाँ ढुङ्गे धारा हुन्छ, त्यहाँ चाहिँ इनार हुन्छ, कम्तीमा नि एउटा धारा भए पनि हुन्छ भन्छ नि होइन। अब यो भक्तियापाती अथवा यो लाँचा फल्चाको सेरफेरमा के छ?
सुन, यहाँ पनि तपाईँले हामीले सुन्नैमा त आएको छ। यहाँ पनि यो पार्टीको केही पर चाहिँ अलिकति यहाँ पनि ढुङ्गे धारा छ भनेर चाहिँ जनमानसबाट चाहिँ यो कुरा चाहिँ उठेको छ। तर कहाँनिर छ भन्ने कुरा चाहिँ अब हामी भोलि पर्सि अब यो पार्टी सम्पन्न भएपछि पश्चात हामी चाहिँ अब यहाँको टोलवासीहरूले चाहिँ यो कुरा उठान गर्नुभयो भने पछि त्यो विषयमा चाहिँ सोचखोज गरौँ छ।
अहिले त्यो अनुसन्धान नगरिकन होइन निर्माण कार्यलाई थालनी गर्नुभयो भनिन्छ। यो पहिला यो लाँचा फल्चा यहाँ जुन अहिले बनिरहेको छ त्योभन्दा अलि पर छ भन्छ नि।
त्यसमा चाहिँ हो, त्यो चाहिँ पक्कै हो। पहिलाको लाँचा फल्चा यहाँ थिएन, अलिकति अगाडि थियो। यहाँ अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ त्यो ठाउँमा अहिले चाहिँ हाम्रो विद्युतको खम्बाहरू, ट्रान्समिटरहरू चाहिँ राखिरहेको छ। दोस्रो कुरा, त्यहाँ यो पार्टी बनाउँदाखेरि चाहिँ हाम्रो यो नगरकोट जाने बाटो र चाहिँ यो सुडाल जाने बाटोको चाहिँ मापदण्डले गर्दाखेरि पनि भोलि त्यो यो एउटा सानो पार्टीले गर्दाखेरि भोलि हाम्रो यो मेन बाटो नै चाहिँ अप्ठ्यारो नपरोस् भनेर यो पनि हाम्रो अब प्रति जग्गा नै हो, त्यसलाई चाहिँ अलिकति मिनिमाइज गरेर यो चाहिँ अलिकति पछाडि सरेको चाहिँ हो।
त्यो ठाउँमा चाहिँ अझै अनुसन्धान गरेर चाहिँ पहिला कस्तो थियो जग होइन, के के संरचना थियो भन्ने कुरा पत्ता लगाउन सकिन्छ।
अब त्यो त अब हामीले खोज गर्दा सकिन्छ, तर यहाँ चाहिँ के भयो भने त्यो बिजुलीको चाहिँ हाई भोल्टेजको चाहिँ पोलहरू हजुरले देख्न सक्नुहुन्छ। त्यो पोलले गर्दाखेरि पनि हामी अहिले त्यहाँ चाहिँ सोचखोज गरेनौँ। तर चाहिँ हामी यहाँ टोलवासीहरूको हामीले लगभग अहिलेसम्म 5-6 पल्ट बैठक राख्यौँ। त्यो बैठकबाट चाहिँ निष्कर्ष निस्क्यो कि यहाँ अब यो प्राविधिकहरूबाट यो डिजाइन बनाएर ल्यायो। यो डिजाइनलाई हामी चाहिँ 2-3 चोटि यो मिटिङमा छलफल गरेर अनि लास्टमा चाहिँ टोलवासीहरूको निचोरमा यहीँ ठिक छ, यहीँ बनाउने भनेर चाहिँ सम्पूर्ण उपस्थिति भएका साथीहरूले समुदायले चाहिँ यहीँ हुन्छ भनेर चाहिँ उपयुक्त ठानेकोले गर्दाखेरि हामी यो ठाउँमा बनायौँ।
स्थानीय समुदायको सल्लाह। हजुर, नाम चाहिँ लाँचा फल्चा अथवा लामा पाती होइन,
अब लामो पार्टी भने पनि अब हाम्रो नेवारीमा एउटा लौचुने भन्छ होइन, लौचुने भनेको वेट गरेर बस्ने। जस्तो कि यो ठाउँमा मैले सुने अनुसार पहिला हाम्रो नगरकोटबाट, नालडुमबाट, उता पर परबाट यो भक्तपुर बजार व्यापार गर्न आउँदाखेरि उहाँहरू सल्लाह गरेर चाहिँ यो पार्टीमा आएर चाहिँ बस्ने रहेछ।
व्यापार गर्न आउँथ्यो होइन।
अनि यहाँबाट उहाँहरू चाहिँ अब कहाँ कहाँ कुन व्यापारी कुन ठाउँमा जाने त भनेर यहाँबाट उहाँहरू छुटेर जानुहुँदो रहेछ। अनि फेरि यहाँबाट घर जानलाई चाहिँ यो ठाउँमा नै वेट गरेर उहाँहरू यहाँबाट नै सल्लाह गरेर जाने भन्ने सुन्नमा आएको छ।
भनेपछि व्यापारीहरूको केन्द्र भएन होइन,
व्यापारीहरू भयो, अब हाम्रा भक्तपुरका किसान दाजुभाइ भयो, हाम्रो भक्तपुर जिल्लावासीहरू अब खेत जानु पऱ्यो भने पानी पऱ्यो भने यहीँ बस्ने भयो, अनि घर जाँदाखेरि पनि यसो पानी पऱ्यो भने ओट लिने ठाउँ चाहिँ।
अब आराम गर्ने क्षेत्र पाती पनि भयो, पानी पर्दा घाम लाग्दा होइन, अप्ठ्यारो पर्दाखेरि बस्ने ठाउँ पनि भयो।
हजुर
यो हिसाबले चाहिँ अब नालुङदेखिका, नगरकोटदेखिका तथा उता सुदाल बागेश्वरीदेखिका समुदाय चाहिँ आएर नगर आउँदाखेरि, हिँडेर आउँदाखेरि पहिला त गाडीको व्यवस्था हुन्थेन होइन, आउँदाखेरि बस्ने ठाउँ भयो।
हजुर।
त्योसँगै अब अहिले त्यस्तो ऐतिहासिक पाती कहिले बन्यो, कसरी बन्यो भन्ने कुरा अझै खोजको विषय अथवा अनुसन्धान गर्नुपर्ने विषय छँदैछ। अहिले चाहिँ पार्टी मात्रै बन्दैछ कि आसपासमा के के बन्दैछ?
अहिलेको अब यसमा चाहिँ हामीलाई चाहिँ अब यो वडा कार्यालयबाट हामीलाई चाहिँ प्राप्त भएको डिजाइन अनुसार हामी एउटा चाहिँ यो पार्टी भयो यो, अनि यो क्षेत्रमा जुन अहिले तपाईँले यो फोहोर देखिराख्नु भएको छ, यहाँ पनि हामी फुलबारीको रूपमा चाहिँ विकास गर्ने हामीलाई डिजाइन छ, त्यो अनुसार चाहिँ हामी गर्ने सोच्यौँ।
ठाउँ अलि साँघुरो छ, दुईतिर बाटो छ होइन। अब यो ठाउँमा चाहिँ अझ फुलबारी बनाउने, बार लगाउने होला अथवा मान्छेहरू जमघट हुने ठाउँ बनाउने होला, कतिको पाइप पर्छ?
यसमा डिजाइनमा के गरिरहेछ भने जस्तो उता उता नगरकोट जाने बाटोमा चाहिँ हामी सेन्टरबाट 11 मिटर हामी छोड्छौँ, अनि यता त अब यो पेटी भइसक्यो होइन। त्यसमा पनि त्यसभित्रबाट चाहिँ हामी यसमा चाहिँ डिजाइनमा के देखिएको छ भने उताबाट चाहिँ यो पार्टीमा आउन चाहिँ मिल्दैन डिजाइनमा देखाइरहेको अनुसार। यताबाट चाहिँ हाम्रो एक द्वार हुन्छ होइन, इन्ट्रान्स द्वार चाहिँ यताबाट हुन्छ, अनि यताबाट हाम्रो फुलबारी जाने, पार्टी जाने, यता जाने, किन भनेपछि उताबाट राखेपछि गाडीहरू दौडेको हुन्छ, अनि मान्छे यहीँबाट फुट्ट हिँड्यो भने चाहिँ एक्सिडेन्ट हुने सम्भावना देखिएकोले गर्दाखेरि यसमा चाहिँ डिजाइनमा अब यता पेटीबाट चाहिँ पार्टीभित्र छिरेर आराम गर्ने, यहाँ फुलबारीमा बिचमा मेजहरू छ, अब त्यो चाहिँ यो डिजाइनमा छ।
दुर्घटना
अब भोलि हामी यो बिस्तारै त्यो जुन डिजाइनमा भएको अनुसार चाहिँ हामी काम अगाडि बढाउने, हामी उपभोक्ता समितिले र यो टोलवासीहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ।
भनेपछि पार्टी मात्र बन्दैनन्, यहाँ चाहिँ अब सौन्दर्यकरण पनि हुँदैछ होइन।
हजुर,
अब यो सम्पूर्ण काम चाहिँ कहिलेसम्ममा सकिन्छ त?
अब यसको लागि चाहिँ अब तपाईँको अहिलेको लागि चाहिँ हामीले यो पार्टीको मात्र बजेट आइसकेको छ। यो फुलबारीको लागि अब डिजाइनमा चाहिँ आइसक्यो, तर त्यसको लागि बजेट चाहिँ छुटाउनु पर्छ।
थप बजेट चाहिन्छ होइन?
थप वडाबाट चाहिँ थप बजेट चाहिँ हामीलाई दिन्छु भन्ने चाहिँ आश्वासन पाइरहेका छौँ। अब त्यही अनुसार
पार्टी चाहिँ अब संसद विकास कोषको रकमबाट बन्ने भयो, स्थानीय समुदायको सहयोगबाट बन्ने भयो। अरू चाहिँ अब बगैँचाको सौन्दर्यकरणको काम चाहिँ कुन निकायबाट कसरी हुँदैछ?
अब हामीलाई चाहिँ प्राप्त भएको सूचना अनुसार चाहिँ हामीले वडा कार्यालय वडाको बजेटबाट चाहिँ यसमा चाहिँ समावेश गरिदिन्छु भन्ने चाहिँ कुरा चाहिँ हामीलाई चाहिँ ऊ पाइरहेको छ।
अब हरेक संरचना बनेपछि त्यसको नियमित रूपमा मर्मत सम्भार गर्नुपर्छ भन्छन् होइन? अब मर्मत सम्भार गर्न नसक्दा नै यो भगाम फल्चा भक्तियापाती भयो, भक्तियापातीबाट फेरि लाँचा फल्चा हुँदैछ। यो बेला चाहिँ अब यसलाई नियमित रूपमा संरक्षण गर्नका लागि कस्तो संरचना बन्नुपर्छ, के लाग्छ यहाँलाई?
अब त्यसैलाई चाहिँ अब पछिसम्म हेर्न सकोस् भनेर खास चाहिँ हाम्रो भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत काम गरेको हो। उपभोक्ता समिति मार्फत त्यो जनसमाधान राख्ने भनेको नै यो आफ्नै हो। यो भवन भनेको भोलि नगरपालिकाको मात्र होइन, संसद कोषको मात्र होइन, यो हामी टोलवासीको सबैको हो भने चाहिँ भावना होस् भनेर नै हामी यो तरिकाबाट चाहिँ हामी यो निर्माण कार्य अगाडि बढिरहेको
उपभोक्ता समिति त यो निर्माण कार्य सम्पन्न नभएसम्मको लागि भन्छ नि होइन?
छौँ।
अब सम्पन्न भएपछि त उपभोक्ता समितिको काम सकियो। यसको अब बाँकी पछि नियमित रूपमा मर्मत सम्भार गर्ने काममा चाहिँ अब कस्तो समिति बनाउनुपर्छ, के गर्नुपर्छ?
अब त्यो विषयमा चाहिँ हामी अब यो विषयमा यो निर्माण सम्पन्न भएपछि तपाईँले भने जस्तै यसलाई कसरी पछिसम्म चाहिँ यसलाई हेरचेक गर्ने भन्ने, हेरविचार गर्ने भन्ने कुरा चाहिँ हामी अब वडा कार्यालयमा पनि यो कुरालाई तपाईँले भनेको कुरामा हामी राख्छौँ। भोलि वडाबाट पनि अब यसको संरक्षण त नगरिकन यसले बनिसकेपछि यतिकै राख्ने तपाईँले भनेको कुरा 100% सही हो, भोलि बिग्रिन सकिन्छ। त्यसलाई अब पुनर्जीवित राखिराख्न के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा हामी वडा मार्फत सल्लाह गरेर माथिल्लो निकायमा सल्लाह गरेर अगाडि जान्छौँ।
नगरपालिकाले त अब स्थानीय मठ मन्दिरहरू, पार्टी पौवाहरू स्थानीय समुदायले नै जिम्मा लगाइरहेको खबर पनि सुन्छौँ होइन? कतिपय विद्यालयहरूलाई चाहिँ जिम्मा दिएको खबर पनि सुनेका छौँ। यो हिसाबले चाहिँ यहीँकै समुदायले नै यसको संरक्षण संवर्धन गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गरेर चाहिँ अब स्थानीय समुदायमा लामो समयपछि यो लाँचा फल्चा बनाउनुपर्छ, यहाँको नाम लाँचा फल्चा नै राख्नुपर्छ भनेर चाहिँ जोड दिइरहेको प्रसङ्गमा अब अहिले यो स्थानीय समुदायको माग पुरा हुँदैछ होइन? अब यसको संरक्षण संवर्धनका लागि स्थानीय समुदायले के कस्तो प्रतिबद्धता जनाएको छ?
स्थानीय चाहिँ अब यहाँ स्थानीय समुदाय एकदम हर्ष, एकदम चाहिँ उत्साह छ। जुन यो फोहोर देखिरहेको ठाउँमा चाहिँ यो जुन भट्किया पार्टी भनेर चाहिँ नाम उच्चारण हुन गयो, अपभ्रंश हुन गयो नि, यसलाई चाहिँ अब पुनः लाँचा फल्चा भन्न पाउँदाखेरि यहाँ टोलवासीहरू एकदम हर्षायित छन्। अब उहाँहरूले पनि यहाँ के परेको छ पछि हामी टोलवासीले अघि पनि म हजुरलाई भने यहाँ हामी सहयोग गर्न तयार छु भन्नुभएको थियो। हामी यो अब पुनर्निर्माण भइसकेपछि भोलि टोलवासीहरूमा पटक पटक हामी मिटिङ गरेर के गरेर यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ त्यो छलफल गरेर जान्छौँ।
हजुर, अब लाँचा फल्चा भएको ठाउँलाई भक्तियापाती अझै पनि भनिरहेका छन् होइन? आम मानिसको जनजीवनमा भक्तियापाती भइसकेको छ। अब त्यसलाई पूर्ण रूपमा लाँचा फल्चा नै कसरी बनाउने?
लान्चा अब कसैले पली पनि भन्दो रहेछ होइन, कसैले फल्चा पनि भन्छ। अब यो पली र फल्चा भनेकोमा पनि त्यसमा फरक रहेछ होइन। अब त्यो अब पली भन्दाखेरि अब हामीले यसो अब आफूभन्दा जेठोहरूसँग हामीले सोधखोज गर्दाखेरि अब पली भनेको चाहिँ तपाईँको अब के भन्छौँ त्यहाँ कोठा जस्तो अब केही आएर परदेशीबाट आएर त्यहाँ पकाएर खाने कोठा जस्तो पनि त्यस्तो व्यवस्था भएकोलाई चाहिँ पली भन्दो रहेछ। यहाँ हामीले सुन्नमा आएको चाहिँ है। अब त्यसमा चाहिँ अब म त विज्ञ त होइन, मैले सुन्नेको कुरा नै त्यसरी छ। अब यहाँ त अब पहिला त यो अलिक ठुलै छ, पहिला अब हामीले डिजाइनमा पाएको अनुसार यो अलिक ठुलो छ, अहिले यो सानो पनि भयो। अब पहिला चाहिँ यो ठाउँमा बस्ती नै छैन, त्यतिखेर ठुलो आवश्यक पनि भयो। अहिले त अब धेरै घर भयो, दायाँ बायाँ धेरै घर भइसक्यो। केही भएर कोही बटुवाहरू पानी पर्दाखेरि स्वात्त अर्काको घरको पेटीमा भए पनि बस्न सकिने भयो।
बुझ्न सक्ने भयो।
पहिला त त्यो थिएन। अहिले चाहिँ अब त्यही भएर चाहिँ अब सानोलाई पनि मिनिमाइज गरेर यो एउटा चाहिँ नाम पनि नहराओस्, हाम्रो अब सम्पदा पनि जोगोस् भनेर चाहिँ हामी यसरी अगाडि बढेको
भनेपछि ऐतिहासिक पार्टीलाई एक हिसाबले चाहिँ अब अहिले चाहिँ अहिलेको आवश्यकता अनुसार, अहिलेको यहाँको वस्तुस्थिति अनुसार होइन बन्ने भएको छ। यो बन्ने क्रममा के कस्तो प्रतिक्रियाहरू आइरहेको छ?
होइन। अहिलेसम्म त हामीलाई एकदम सकारात्मक प्रतिक्रिया आइरहेछ। अब नगर्नेहरूमा एउटा दुईवटा अब एक दुईजनाको चाहिँ विरोध हुने चाहिँ स्वाभाविकै पनि हो। तर चाहिँ अब विरोध भनेको यो चाहिँ हाम्रो चाहिँ अब यो हाम्रो पार्टीको पछाडि जुन बिल्डिङ बनेको छ नि, त्यो बिल्डिङ उहाँलाई चाहिँ अब यो पार्टीले गर्दाखेरि खुल्ला भयो भने त यहाँ उहाँलाई चाहिँ आफ्नो आफ्नो पसल अगाडि ग्यारेज बनाउनु पाउँछ, हरेक गर्न पाउँछ नि।
के विषयमा विरोध हुन थाल्यो?
तर अब यो पार्टी भएपछि यहाँ फुलबारी बनाएपछि त तर हाम्रो उपभोक्ता समिति यहाँ टोलवासीको सल्लाह अनुसार यो ठाउँ पछि उहाँको लागि नै राम्रो हुन्छ, किनभने आफ्नै आँगनको फुलबारी जस्तो पनि हुन्छ, पार्टी पनि सब। किनभनेपछि हाम्रो सम्पदायुक्त चाहिँ पाटी पनि हुने भयो। त्यसले गर्दा यसको चाहिँ अझै रौनक बढी हुन्छ भन्ने हामीलाई लाग्छ। अब अहिले हलुका छिट्टो हेर्दाखेरि चाहिँ अलिकति उहाँलाई असुविधा भएको जस्तो छ कि भन्ने चाहिँ, तर उहाँले अन्तिममा आएर चाहिँ यसमा चाहिँ ल बनाउनुहोस् भनेर सहमति दिएर जानुभएछ।
भनेपछि अलिकति असजिलो होला कि भन्ने चाहिँ केही जिज्ञासाहरू राखेको थियो होइन।
हजुर
अब पछि सम्पूर्ण रूपमा बनेपछि त यहीँ वरपर सौन्दर्यकरण भएपछि त सबैलाई फाइदा नै हुने भयो।
हजुर
हजुर, यो क्रममा चाहिँ अब यहाँ पाती बनिरहेको छ। ऐतिहासिक पातीहरू बनाउँदाखेरि यो वज्र प्रयोग गरिन्छ भन्छ नि होइन, अहिले त यहाँ सिमेन्ट प्रयोग गरिरहेछ।
हजुर,
सिमेन्ट किन प्रयोग गर्नु पर्यो होला?
यस्तो भयो हजुर। अब यसमा चाहिँ हजुरले भनेको कुरा चाहिँ 100% नै सही हो। अब वज्रले हामी प्रयोग गर्ने सोच पनि गरेका थियौँ, तर भयो के भनेपछि अब हाम्रो पुरानो बस्तीमा चाहिँ हाम्रो ठुला ठुला गाडीहरू डोजर टिप्परहरू चलाउन दिँदैन, तर यो ठाउँमा चाहिँ हामी डोजर टिप्पर रोक्न सकिँदैनौँ। किनभने यहाँ 10 चके 12 चके, यहाँ तपाईँ अहिले उभिएर हेर्नुहोस्, त्यहाँ 10 चके 12 चके टिप्पर हामी यहाँ भूकम्प आएको जस्तो हुन्छ। त्यसैलाई मध्यनजर गरेर हामी उपभोक्ता समिति टोलवासी सल्लाह गरेर यसलाई चाहिँ सिमेन्टी नै प्रयोग गर्ने निर्णय गरेर मात्र हामीले यो अगाडि बढेका हौँ।
अनि छाना पनि सिमेन्टबाट ढलान त हुने होइन नि।
होइन, छाना त हाम्रो सबै काठ प्रयोग गर्छ, माटो माथि चाहिँ हाम्रो झिङ्गते नै हुन्छ।
भनेपछि ऐतिहासिक रूपमै स्वरूप चाहिँ ऐतिहासिक रूपमै कलात्मक रूपमा देखिन्छ।
हजुर हजुर
हजुर, अब कलात्मक रूपमा बनाउँदाखेरि त खर्च पनि बढी लाग्ने होला होइन।
हजुर
अब सामान्य रूपमा ढलान गरेर बनाउँदाखेरि खर्चको हिसाबमा सस्तो पनि पर्ने होला। यो अब दिगोपनाका लागि, सौन्दर्यकरणका लागि, मौलिकपनका लागि पनि ध्यान दिएर यहाँले बनाइरहनु भएको छ होइन।
हजुर।
कतिजनाको यो उपभोक्ता समिति बनेको हो र दैनिक रूपमा कति ज्यामीहरू अथवा कामदारहरू खटिरहनु भएको छ?
अहिले हाम्रो चाहिँ उपभोक्ता समिति हामी 60 जनाको उपभोक्ता समिति छ, अनि अब अनुगमन समितिको 5 जना हुनुहुन्छ। अब हाम्रो दैनिक रूपमा अहिले काम हामी 4 जना 5 जना 3 जना त्यसरी चाहिँ। अब यो चाहिँ सरकारी जागिर होइन, अफिस होइन, जहिले यतिकै ठ्याक्कै हुन्छ भने हुँदैन। अब काम गर्ने उहाँहरू जुन हाम्रो परिश्रम गर्ने दाजुभाइ दिदीबहिनीहरू कहिलेकाहीँ उहाँहरू आफ्नो घरायसी कामले पनि नआउन पनि सकिन्छ। त्यसैले हामी मिनिमाइज गरेर काम नरोक्ने तरिकाले हामी अगाडि गरिरहेका छौँ।
यो कोरोनाको निषेधाज्ञाको बिचमा पनि धमाधम बन्यो होइन।
होइन, हामीले यो कोरोनाले गर्दा यो नत्र चाहिँ अहिलेसम्म त यो सम्पन्न भइसक्नुपर्ने हो। कोरोनाको कारणले हामी झन्डै झन्डै 2 महिना यो कार्यलाई सुरै गरेन हामी।
अहिले बनिरहेको छ। कतिपय ठाउँमा निर्माण सामग्रीहरू अभाव छ भन्छन् होइन।
हजुर,
कतिको समस्या गुनासोहरू झेल्नु पर्यो?
अहिले पनि हामीलाई त निश्चय पनि हामीलाई यो समस्या त झेल्नु पर्यो। जस्तो उदाहरणको लागि यो इँटा लिन जान हामी चाहिँ यो यहाँको जुन यो लोकल इँटा लिनको लागि हामी यहाँ ताथली जानु पर्थ्यो, तर यहाँबाट हामी इँटा लिन जाँदाखेरि हामी त्यहाँ चोकन्तिलामा हामीलाई प्रहरीले रोक्नुहुन्छ, तर त्यहाँ रोकिन्छ। हामीलाई वडा कार्यालयबाट पास भने त्यो पासलाई पनि उहाँहरूले मान्नु भएन। तर म स्वयं आफै त्यो यो चोकन्तिला पुलिस चौकीमा पुगेर उहाँहरूलाई रिक्वेस्ट गरेर वडा अध्यक्षज्यूबाट फोन गराएर मात्र हामीले इँटा ल्याउन उपलब्ध गराउन सक्यौँ। हामीले त्यसरी 2-3 चोटि चाहिँ हामीले त्यो दुःख भोगेका छौँ।
कोरोनाको निषेधाज्ञाको बिचमा निर्माण सामग्रीहरू ल्याउन समस्या भयो।
हजुर
अनि कतिको उपलब्ध छ, सजिलो छ? यो भुटेदार इँटाहरू पनि छ होइन।
हजुर।
अब निर्माण कार्यका लागि कतिको सहज छ अथवा अप्ठ्यारो छ अझै?
अहिले त खास अब हामीलाई त अहिले त यो अब लकडाउन भन्दा पनि अलिकति यो सवारी साधनहरू सबै चलिसकेको अवस्थामा चाहिँ त्यति समस्या परेन। पहिला त जुन अब तपाईँको जोड बिजोड प्रणाली र त्यो जोड बिजोड प्रणालीमा तपाईँको त्यो भाडाको गाडीलाई चलाउन दिएन, त्यतिखेर समस्या परेको हो।
अब बाँकी काम चाहिँ धमाधम हुँदैछ होइन।
हजुर।
अब पूर्ण रूपले यो लाँचा फल्चा आसपासको क्षेत्र परिसरहरू बनाउनका लागि अब थप के कस्तो मिहिनेत गर्नुपर्छ, के कस्तो संरचना बन्नुपर्छ, के लाग्छ?
अब मैले हाम्रो उपभोक्ता समिति मार्फत चाहिँ अब हामीले सकेको हामी पहल गरिसकेका छौँ। यो अहिले पनि हिजो अस्ति पनि हामी वडा कार्यालयमा गएर यहाँ टोलवासीहरूको सबैको धेरै गुण अब सुझावहरू आइरहेको छ। यहाँ डिजाइनमा जे छ त्यो फुलबारी चाहिँ बनाउनै पर्छ भनेर चाहिँ सुझाव आइरहेको छ। त्यो कुरालाई मध्यनजरमा राखेर चाहिँ हामीले चाहिँ यो फुलबारीको लागि कति लय चाहिने हो तत्काल लय गरेर त्यसको लागि व्यवस्था गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। वडा अध्यक्षज्यू पनि यसमा सकारात्मक हुनुहुन्छ। प्राविधिकहरूलाई पनि यो कुरा चाहिँ अगाडि बढाउनुको लागि उहाँले निर्देशन दिइसक्नु भएको छ।
यहाँ आफै पनि एकजना ठेकेदार हुनुहुन्छ होइन। अहिले उपभोक्ता समितिमा बसेर काम गर्नुभएको छ। टोलको अथवा वडाको चाहिँ यो ऐतिहासिक पाती बन्दैछ।
हजुर,
यो उपभोक्ता समितिबाट बन्नु र ठेक्काबाट लिनु अथवा बनाउनुमा के फरक हुँदो रहेछ, कतिको फरक छ?
यस्तो छ, म ठेकेदार भए पनि मेरो ठेकेदारी पेसा म अन्त गरेको छु, तर यसमा चाहिँ मैले ठेक्का लिएको होइन। मैले यहाँ चाहिँ आफूले जाने यो सम्बन्धी मलाई अलिकति ज्ञान भएको नाताले चाहिँ मलाई चाहिँ अगाडि बसेर हेर्नु भनेर हाम्रो उपभोक्ता समितिका साथीहरूले मलाई जिम्मा दिनुभयो, त्यही अनुसार मात्र गरेको हो। यसमा हामी घाटा नाफा होइन। यसमा जति हाम्रा मजदुर अब डकर्मी सिकर्मी प्रयोग गर्नुहुन्छ उहाँहरूलाई हामी हाजिरीमा गराएको छौँ। त्यो हाजिरीमा जति आउँछ त्यति हो। यसमा म नाफाको कारण होइन, हामी सामाजिक सेवा अन्तर्गत चाहिँ हामी लागि परेका छौँ।
सामुदायिक सेवा अन्तर्गत चाहिँ यहाँहरू जुटिरहनु भएको छ। अधिकांश उपभोक्ता समितिको अध्यक्ष एकजना मात्र जुट्छन्, अरू सदस्यहरू पदाधिकारीहरू खासै ध्यान दिँदैन भन्छन्, के लाग्छ?
होइन, अब यहाँ चाहिँ सक्नेले आफूले सक्ने ठाउँमा चाहिँ सबैको सहयोग पाएको छु मैले। किन भनेपछि अब कोहीलाई चाहिँ यो सम्बन्धी ज्ञान छैन, उहाँहरूले चाहिँ अरू केही अब योभन्दा अरू केही आफूलाई ज्ञान भएको चिजमा चाहिँ यो गर्नु पऱ्यो भने चाहिँ उहाँहरूले नै भन्दैन, हुन्छ म गरिदिन्छु भन्नुभएको थियो। अब आफूले ज्ञान भएको अब चिजमा चाहिँ अब म गरेँ। अनि हाम्रो उहाँ पनि हुनुहुन्छ, उहाँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ होइन, विष्णु तिमल सिन्हा सर, उहाँले पनि हामी कुनै ठाउँमा नगरपालिकामा कहीँ जानु पऱ्यो भने जानु पऱ्यो सर भनेपछि उहाँ हर टाइम चाहिँ उहाँ चाहिँ समय मिलाएर हामी गइरहेको छौँ। अब हाम्रो अघि महावीर सर पनि आउनुभएको छ, अरू सदस्यहरू ज्यूहरू पनि टाइम टाइममा चाहिँ अब म उहाँहरू कोही चाहिँ अब दिउँसो नभ्याएको चाहिँ दिउँसो आउँदैन, म चाहिँ बिहान बेलुका अलिकति नभ्याउने, अनि मैले चाहिँ दिउँसो आएर टाइम टाइममा म हेर्दै गरिरहेको छु।
अब बाहिरको उपभोक्ता समितिले मात्र हेरेर पुगेन, प्राविधिक रूपमा ठिक छ कि छैन होइन? भूकम्प, बाढी पहिरो, पानी पर्दाखेरि समस्या नहुने गरी चाहिँ प्राविधिक रूपले बलियो बनाउनुपर्छ आजभोलि भनेर भन्छन् नि होइन? त्यो हिसाबमा कतिको नियमनहरू भइरहेछ, अनुगमन भइरहेछ?
हजुर होइन, यसमा नियमन चाहिँ तपाईँले हामी चाहिँ पटक पटक टाइम टाइममा चाहिँ हामी सम्पदा शाखाको हाम्रो प्राविधिक राम गोविन्द सरलाई पनि टाइम टाइममा फोन गरेर उहाँ बोलाएको छु, उहाँहरू पनि आउनुहुन्छ। वडाको प्राविधिकलाई पनि हामी टाइम टाइममा फोन गरेर उहाँहरू पनि टाइम टाइममा आएर हेरिराख्नु भएको छ। वडा अध्यक्षज्यू पनि प्रत्येक झन्डै झन्डै भन्नुपर्दाखेरि प्रत्येक बिहान उहाँले पनि हेरेर जानुहुन्छ।
अब आजको कुराकानीमा यो लाँचा फल्चा बनिरहेको प्रसङ्गमा यहाँहरूले यहाँका स्थानीय समुदायको जनश्रमदान लिने पनि योजना बनाइरहेको छ, छाना छाउनको लागि, यो बगैँचा बनाउनको लागि होइन?
हजुर,
अब आर्थिक भौतिक रूपले र जनश्रमदानको लागि चाहिँ के आग्रह गर्नुहुन्छ आजको कुराकानीमा?
अब यो त हाम्रो आफ्नै सम्पदा हो, आफ्नै सम्पदा जोगाउनको लागि टोलवासी यो जुन सम्पदाप्रति माया प्रेम राख्ने सबैले चाहिँ आफूले सक्ने ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहेँ।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, धन्यवाद।
पानी पऱ्यो भनेदेखि मात्र त्रिपाल ओढ्ने होइन?
हजुर, पानी पैसा मात्रै गर्ने हो।
कहिलेदेखि बनाउनु थाल्नुभयो?
यो चार दिन जति भयो लगभग।
4 दिनमै यति उठेर
4 दिनमा हुन्छ यति।
जम्मा 4 दिन काम गर्नुभयो भन्नुभयो?
होइन, यो मुनिको काठ लेभलभन्दा माथि।
ए, त्यही त अस्ति उद्घाटन गरेदेखि कहिलेदेखि सुरु भएको भने?
त्यो बेला लगभग 10 दिन जति काम गऱ्यो। काम गरेर यो माथिको लगानी लेभलसम्म चाहिँ त्यतिकै छोडिदिएको। अब पछि आएर चाहिँ यो पछि सुरु गरेँ।
ए, अब कति दिन लाग्छ अझै?
लगभग 2 दिन।
हजुर, अहिले छाना छाउनु बाँकी छ।
2 दिन छाना छाउँदा एक त अब केही नभए पनि 2 हप्ता त्यस्तै लाग्ला छाना छाएर सबै चिज कम्प्लिट गर्नलाई।
यहाँहरूको चाहिँ वाल लाउने काम चाहिँ दुई दिनभित्र सकिन्छ।
सकिन्छ, हाम्रो काम चाहिँ 2 दिनभित्र सकिन्छ। अब काठको काम अब कतिसम्म ढिलो हुन्छ त्यसमा निर्भर पर्छ अब।
लाँचा फल्चा भन्छ होइन?
हजुर,
अब ऐतिहासिक पार्टी छ, यसको पुनर्निर्माण गर्ने जिम्मेवारी पाउनु भएको छ, कस्तो लागिरहेछ?
अब यस्तो अब अलि आफ्नो सम्पदा जोगाउने काम पाएपछि त हामी पनि अब खुसी मानिहाल्छौँ कि त्यसमा त।
कतिजनाको समूहमा यति बेला निर्माण भइरहेछ?
अहिले हाम्रो यो डकर्मीको मात्र चाहिँ हाम्रो 6 जनाको टिम छ अहिले। डकर्मी ज्यामी गरेर 6 जनाको टिममा चाहिँ अब यो कामहरू अघि बढ्दैछ। यो चाहिँ सकिन लाग्यो। अब ऐतिहासिक फल्चा भएकोमा चाहिँ अब जे होस् कामहरू सबै राम्रो भएको छ। अब यसो बिग्रिने भने कहीँ छैन, बिग्रेको भने पनि कहीँ छैन।
अहिले ऐतिहासिक पार्टी चाहिँ ऐतिहासिक रूपले बनाउनु भएको छ कि नयाँ किसिमले बनाउनु भएको छ कि कस्तो लाग्छ?
पुरानो त अब पुरानैको तरिकाबाट बनाएको हो, तर ठाउँ चाहिँ अलिकति सारिएको छ। पहिला उ त्यहाँ थियो, अहिले चाहिँ यहाँ आएर आएको हो। अब यता चाहिँ अलिकति यता यस मान्छे बस्नलाई अलिकति राम्रो ठाउँ पार्क जस्तै त्यो आयोजनामा चाहिँ अब सुरु गरेका छन्, सुरु गर्नुभएको छ उहाँहरूले।
ए, पहिलाको परम्परागत भन्दा अलिक सानो।
सानो सानो त अलिकति सानो छ, तर अर्को त्यो बगैँचाहरू बनाउने त्यसोमा पनि त्यसको लागि पनि ठाउँ पनि त छोड्नु पऱ्यो नि त। त्यो ठाउँको लागि पनि चाहियो, स्पेसहरू चाहियो, कहाँ के केही योजनाहरू केही बनायो होला, त्यसको लागि पनि ठाउँहरू पनि त चाहियो नि।
ए, अहिले चाहिँ अब पुरानै शैलीको बाट बनेको छ भन्न मिल्छ होइन?
यो पुरानै शैलीको हो सबै।
पहिलाको यहाँको अवशेषहरू खोज्नु भयो कि भएन?
अवशेषहरू त्यो त हामीलाई थाहा भएन, अब उहाँहरूले केही भेट्नु भयो होला। अब अवशेष भनेको अब पहिलाको उहाँको पार्टी यहाँ आइस अवशेष त कहाँबाट भेट्छ त?
भनेपछि त्यहाँ चाहिँ अब बत्तीको पोल भयो होइन,
अब त्यहाँ त अब हाम्रो यहाँ पोलहरू भइहाल्यो, अब त्यो पोलहरू अब त्यो चार्ने कुरा भएन।
दुईतिर बाटो पनि भयो होइन, भनेपछि अलिकति भित्र सारेर चाहिँ बनाउँदैछ।
हजुर।
यो सँगै अनि यो यहाँ ढुङ्गे धारा, इनार अथवा धारा के भन्छ, कुवा हुन्छ भन्छ नि होइन, त्यस्तो के छ?
त्यो पहिला सुने अनुसार उता चाहिँ अलि उता पर चाहिँ थियो, तर यहाँ अगाडि चाहिँ छैन। सुनेको अनुसार त्यस उता अलि पर चाहिँ थियो, तर अहिले यहाँ चाहिँ छैन।
यहाँ पनि स्थानीयवासी नै हो नि होइन?
हजुर, म नि मेरो घर सुरम्याको हो
तर यहाँको बारेमा जानकारी छ?
अलिअलि।
जानकारी पाएर काम गर्नु र नपाइकन काम गर्नु फरक हुन्छ नि होइन?
त्यो त फरक भइहाल्छ नि। अब आफ्नो ठाउँमा आफूले जानकारी पाएअनुसारको यसले यसो गर्नुपर्छ, यसले यसो गर्नुपर्छ, नभएपछि आफूले बनाएकोमा फेरि आफूलाई गाला होला भने त अलिक त डर भइहाल्छ।
अब यहाँले बनाएको यो पार्टी अब कतिको मजबुत बन्यो?
मजबुत त लाइफ टाइम ग्यारेन्टी चाहिँ छँदैछ, पुर्खाइसम्मकोसम्म टिक्छ यो। अब त्यसको लागि त केही खोटहरू केही छैन, सबै राम्रै बनाएको छ।
फेरि भूकम्प आयो भनेदेखि, पानी पऱ्यो भनेदेखि चुइने भड्किने सम्भावना कतिको होला?
सम्भावना त्यसको त जेरो छ।
अहिले चाहिँ अब परम्परागत शैलीकै महापर्वबाट बनाउनु भयो होइन, त्योसँगै अब के के निर्माण सामग्रीहरू उपयोग गरिएको छ यसमा?
हजुर। यसमा अब ढुङ्गादेखि लिएर परम्परागत यसमा अलिकति छुटेको भनेको अब सायद अब यसमा अलिकति युज गर्न नमिल्ने ठाउँ भएर होला कि। अब यसमा चाहिँ चुना सुर्कीको ठाउँमा चाहिँ एउटा सिमेन्टी मात्र फरक छ, अरू सबै त्यही साइजमा छ।
सिमेन्टी मात्र उपयोग गरियो, न त चुना अरू ठाउँमा भए चुना उपयोग गर्थ्यो होइन,
चुना सुर्की त्यस्तो उपयोग गरिन्थ्यो, अब यसमा चाहिँ अब सिमेन्टी उपयोग गरिएको छ।
वज्र प्रयोग गर्थ्यो भने होइन?
हजुर, पहिला चाहिँ वज्र युज हुन्थ्यो। अब समयअनुसारको प्रविधि बदलियो, प्रविधि अनुसारको अब निर्माण सामग्री पनि अब बदलियो। हल्का अब यसमा त्यही परम्परागत रूपदेखि चाहिँ एउटा आएकोमा चाहिँ हाम्रो बनावटदेखि लिएर जुन तरिकाको बन्नुपर्ने शैली हो, जुन अब त्यो परम्परागत रूपमै छ अहिलेसम्मको लागि। अब पछिको समय भने त पछि नै जान्छ, अब पछिसम्म त यहाँ अब
वज्रको ठाउँमा सिमेन्ट मात्र प्रयोग गरियो भन्ने लाग्यो होइन?
होइन, अब कुनै ठाउँमा अब गरिन्छ। अब प्रायः ठाउँमा पुरातत्वको हिसाबमा चाहिँ जाने हो भनेदेखि अब एउटा काम गरेको हिसाबले मैले मेरो अनुभव भएको हिसाबले चाहिँ चुना सुर्की प्राय दरबारतिर, प्राय अब यो धेरै लामो लामो ठुल्ठुलो पार्टीहरूतिर, सटलहरूतिर त्यस्तोमा चाहिँ युज हुने चाहिँ।
ऐतिहासिक क्षेत्रहरूमा चाहिँ प्रयोग गर्थ्यो होइन?
हजुर हजुर,
अब यहाँ चाहिँ अब हुलमुल हुने ठाउँ, धेरै जनघनत्व भएको ठाउँमा होइन, अब अलिक बलियो हिसाबले बनायो भने
त्यसको लागि अब त्यो पनि एउटा हिसाब पनि त्यो पनि भयो। अब हाम्रो चुना सुर्की भनेको हटपट सेट पनि हुँदैन। अब बच्चाहरू धेरै भएको ठाउँ, अब यसो आएर यसो ठेल्यो भने पनि, यसो अलिकति चल्दियो भने पनि बिग्रिने सम्भावना धेरै हुन्छ हाम्रो चाहिँ।
अब 6 जनाको समूहले चाहिँ बनाइरहनु भएको छ, 2-3 दिनभित्रमा गाह्रो लगाउने काम चाहिँ सकिन्छ।
सकिन्छ।
त्यसपछि अन्यत्र पनि यस्तै सम्पदा बनाउनु पर्ने छ कि यही मात्र हो यहाँको जिम्मेवारीमा?
यहाँ मेरोमा अहिले हालचालै चाहिँ उता नवबुद्धमा सकाएर आएको, नवबुद्धमा अहिले उता छिमीमा अब अर्को पनि छन् छन त अब अहिले फिक्स चाहिँ भएको छैन, जानु चाहिँ जानुपर्छ।
भनेपछि मठ मन्दिर पार्टी पौवा बनाउनेमै व्यस्त हुनुहुन्छ।
हजुर,
अब के भन्नुहुन्छ श्रोता दर्शकहरूलाई यहाँको
खुसी लागेको छ। अब आफ्नै सम्पदाको संरक्षण अब आफ्नै हातले भइरहेको छ होइन, अन्त खुसी लाग्छ। अब कसले बनाएको भन्दा हामीले बनाएको भन्न पाइयो, पुर्खाले भन्दा पनि। अब पुर्खा सम्पत्तिलाई हामीले संरक्षण गऱ्यौँ, अब हामीले जोगायौँ भन्ने एउटा अब खुसी लाग्छ।
पुर्खाले बनाएको सम्पत्तिलाई हामीले संरक्षण गर्न पायौँ, खुसी लाग्छ त्यसमा। ल धन्यवाद।